जापान फाउन्डेसन टेस्ट अर्थात् जेएफटी बेसिकको तयारी गरेर बसिरहनुभएका विद्यार्थीहरूको तयारी कस्तो चल्दैछ त? भोलि मे 27 अर्थात् जुन जुलाई सेड्युलमा जेएफटी बेसिकको फारम खुल्ने दिन। तपाईँले फारम कुन डेटमा भर्ने सोचिरहनु भएको छ त? आजको यस भिडियोमा म तपाईँहरूलाई जुन र जुलाई सेड्युलमा जेएफटी बेसिकमा प्रश्नहरू आउने कोर्स डेटको बारेमा जानकारी लिएर आएको छु। म धेरै कुरा गर्दिनँ, तपाईँहरूलाई कोर्स डेटको बारेमा जानकारी दिनतर्फ लागेँ। सबैभन्दा पहिले रहेको छ Irodori Japanese for Life in Japan। तपाईँहरूले चाहिँ Irodori Japanese for Life in Japan course book चाहिँ अध्ययन गर्नुभएको छ भने जुन डेट 15, 19, 22, 28 र 29 तारिकमा चाहिँ फारम भर्न सक्नुहुन्छ। त्यसै गरी जुलाई डेट 1, 2, 7, 9, 13 र 18 तारिक चाहिँ तपाईँले फारम भर्न सक्नुहुन्छ। र यी डेटहरूमा चाहिँ maximum Irodori Japanese for Life in Japan कोर्सबाट चाहिँ म्याक्सिमम क्वेसनहरू आउने चान्स हुन्छ। अन्य कोर्सबाट क्वेसन आउँदैन भन्न सकिन्न, तर म्याक्सिमम क्वेसनहरू चाहिँ यसै कोर्स बुकबाट चाहिँ आउने चान्स चाहिँ हुन्छ है। त्यसै गरी तपाईँहरूले चाहिँ इरोदोरी जापानिज अनलाइन कोर्स अध्ययन गर्नुभएको छ भने जुन डेट 5, 7, 9, 23 र 26, त्यसै गरी जुलाई डेट 3, 6, 9 र 16 तारिक तपाईँले चाहिँ यी डेटहरूमा चाहिँ फारम भर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ Marugoto Japanese Language and Culture। तपाईँहरूले चाहिँ Marugoto Japanese Language and Culture book चाहिँ अध्ययन गर्नुभएको छ भने जुन डेट 10, 14, 15, 20 र 30 तारिकमा फार्म भर्न सक्नुहुन्छ भने जुलाई डेट 1, 5, 11 र 18 तारिकमा चाहिँ तपाईँहरूले फारम भर्न सक्नुहुन्छ। त्यसै गरी मिनानो निहोङ्गो जुन डेट 21, त्यसै गरी जुलाई डेट चाहिँ 15 तारिक रहेको छ। यो तारिकमा चाहिँ तपाईँहरूले मिनानो निहोङ्गो अध्ययन गर्नुभएको छ भने यो तारिकमा जेएफटी बेसिकको चाहिँ फारम भर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ JF Japanese e learning materials। तपाईँले चाहिँ यो कोर्स अध्ययन गर्नुभएको छ भने जुन डेट 8, 10, 11, 17 र 19 तारिकमा फारम भर्न सक्नुहुन्छ भने जुलाई डेट 4, 9, 13, 14, 16 र 17 तारिकमा चाहिँ तपाईँहरूले फारम भर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ Colourful Japanese for Everyday Life। तपाईँहरूले चाहिँ Colourful Japanese for Everyday Life चाहिँ अध्ययन गर्नुभएको छ भने जुन डेट 6, 14, 18, 22, 23, 27 र 29 तारिकमा फारम भर्न सक्नुहुन्छ भने जुलाई डेट 1, 2, 7, 12 र 17 तारिकमा तपाईँहरूले फारम भर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ Entire Japanese Language and Culture। June date 5, 15, 21, 24 र 28, त्यसै गरी जुलाई डेट 3, 7, 16 र 17। त्यसै गरी अर्को रहेको छ एभ्री वान जापानिज, जुन डेट 12, 16, 26, 28 र 30, त्यसै गरी जुलाई डेट 6, 8, 9, 10 र 13। तपाईँहरूले चाहिँ यो डेटमा चाहिँ Every One Japanese course book अध्ययन गर्नुभएको छ भने फारम भर्न सक्नुहुन्छ। मैले सम्पूर्ण कोर्स डेटको बारेमा चाहिँ बताइसकेको छु र यी डेटहरू बाहेक तपाईँले चाहिँ यी डेटमा फारम भर्न पाउनु भएन भने अन्य डेट चुज गरेर पनि फारम भर्न सक्नुहुन्छ र इक्जाममा सहभागी हुन सक्नुहुन्छ। सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना भन्छु। सबैजनाको जेएफटी इक्जाम राम्रो होस्, सबै विद्यार्थीहरू पास भएको चाहिँ हामीले सुन्न पाऊँ। I hope तपाईँहरूलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरूलाई चाहिँ कोर्स डेटको बारेमा इन्फर्मेसन हुन्न, त्यसैले तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।